बेला विपिन जोशीको आमा र बहिनी यहाँ आउँदै हुनुहुन्छ। हामी जुन दृश्य तपाईँलाई यति बेला एयरपोर्टबाट देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ बहिनी यहाँ हुनुहुन्छ भने आमा पछाडि यति बेला देखाइरहेका छौँ। उहाँहरू यति बेला गाडीमा चढिसक्नु भएको छ। देख्न सक्नुहुनेछ आमा यति बेला गाडीमा चढिसक्नु भएको छ, बहिनी पनि यति बेला गाडीमा चढ्दै हुनुहुन्छ। आज उहाँहरू नेपाल आउनु भएको हो। जुन दृश्य हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ एम्बेसडर सँगसँगै यति बेला विपिन जोशीको आमा हुनुहुन्छ। आमा र बहिनी गइसक्नु भएको छ। देख्न सक्नुहुनेछ एम्बेसडरलाई हामी भित्र देखिरहेका छौँ र उहाँहरूको लामो संवाद पश्चात चाहिँ अब विपिन जोशीकी बहिनी र आमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कँदै हुनुहुन्छ। जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ अमेरिकामा गएका विपिन जोशीका आमा र बहिनी आज नेपाल आउनु भएको हो।
2080 असोज 19 गते विपिन जोशीले अन्तिम पटक इजरायलबाट आमा पद्मालाई फोन गरेका थिए। त्यसो त उनी इजरायल गएको एक महिना मात्रै भएको थियो। शुक्रबार उनले म खाना खाँदैछु, भोलि शनिबार बिदा छ, टन्न कुरा गरौंला भन्दै फोन राखेका थिए। भोलिपल्ट शनिबार बिहानै इजरायलमा आतंकवादी हमला भएको र 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाउन पुगेको दुखद खबर मिडियाहरूमा आउन थालेको थियो। तर यसबारे उनको परिवार बेखबर थिए। शनिबार यत्तिकै बित्यो र आइतबार बिहान पद्मा आफ्नो ड्युटीमा गइन्। उनले गाउँकै एक विद्यालयमा पढाउँथिन्। विद्यालयमा पुगेपछि अन्य स्टाफले इजरायलमा गोलाबारी चलिरहेको बारे उनलाई जानकारी गराएपछि पद्माको मनमा चिसो पस्यो। उनको होस हवासै उड्यो, मन थिर हुन सकेन। शनिबारदेखि छोरा सम्पर्कमा नआउनुको कारण उनले बल्ल पत्ता लगाइन्। पद्मा घर आउँदा परिवारका अन्य सदस्यहरू पुरै मौन थिए। कसैले पनि उक्त घटनाबारे उनलाई केही जानकारी गराएनन्। उनले छोरालाई पटक पटक फोन सम्पर्कका लागि प्रयास गरिन्, तर उनको प्रयास असफल भयो। केही दिनको प्रतीक्षापछि विपिन आतंकवादी समूह हमासको कब्जामा परेको खबर आयो।
चाहिँ बाहिरै थिएँ कि कसरी बाँचे मलाई थाहा छैन त्यो कसरी बाँचे। अब सायद भाग्य नै रहेछ। त्यही भएर त्यहीँनिर साथीहरूलाई सुट गरिरहन्, म कुनामा। टेररिस्ट आए, म चाहिँ ठ्याक्कै त्यो ढोकानिर एउटा स्टोभ थियो, स्टोभको कुनामा म थिएँ। त्यसपछि अगाडि चाहिँ यता चामलको बोरा थियो, अनि त्यसपछि मेरो अगाडि चाहिँ विपिन जोशी थिए, जो चाहिँ अहिले मिसिङ छन् हाम्रो विपिन जोशी। त्यसपछि अगाडि भन्दा नि साइडमा कि यस्तै थियौँ हामीहरू। ठ्याक्कै म पछि म कुनामा भइहालेँ, त्यसपछि विपिन जोशी। अब मेरो खुट्टामा एउटा ग्रेनेड लागेको थियो, त्यही भएर सायद साथीहरू म ठाउँ आएनन्, नत्र दुई तिनजना हुन पाए टेररिस्टहरूले देख्थे, म पनि मर्थेँ होला। ठ्याक्कै मेरो एउटा ग्रेनेड लागेर मेरो चाहिँ ब्लिडिङ भइरहेको थियो, त्यही भएर त्यतिखेर म चाहिँ एक्लै कुनामा भएँ, अरू साथीहरू ठ्याक्कै जस्ट अपोजिट साइडमा भए। त्यसपछि मेरो अगाडि विपिन थिए, अनि विपिनभन्दा जस्ट उता चाहिँ अरू हाम्रा 6जना साथीहरू थिए। त्यसपछि अगाडि चाहिँ चामलको बोरा राखेको थियो। मैले चाहिँ सुट गरेको सबै देखेँ कि ठ्याक्कै त्यो बन्दुकको अगाडिको भाग हुन्छ त्यो देखिरहेको थिएँ, र जुन गोलीको छर्रा हुन्छ त्यो मेरै अगाडि खसिरहेको थियो। त्यसपछि एकछिन त्यहाँ गएर सुरुमा त गयौँ भनौँ त्यहाँ, अनि बस्यौँ, अनि म चाहिँ त्यो कुनामा बसेँ, अरू साथीहरू उता भए। त्यसपछि लगभग आधी एक घन्टापछि टेररिस्ट आए। टेररिस्ट आएर चाहिँ ठ्याक्कै म थिएँ कुनामा, त्यसपछि विपिन थिए। उनीहरूको सुरुको नजरमा विपिन पऱ्यो क्या, अनि विपिनलाई चाहिँ तान्यो, त्यो सँगसँगै चाहिँ दुईटा तिनवटा ठाउँहरूलाई पनि तान्यो। अनि मैले चाहिँ त्यो टेररिस्टहरूको फेस चाहिँ देखेन, त्यो खालि तानेको देखेँ। त्यसपछि तानिसकेपछि के गर्यो त्यो चाहिँ मलाई थाहा भएन फेरि।
विपिन जोशी बाहेक अरू सबै फरेन हस्टेज रिलिज भइसकेका छन्। थाइल्यान्डको भइसकेका छन्, अमेरिकाको भइसकेका छन्, अनि अरू अरू देशको फरेन हस्टेजहरू रिलिज भइसकेका छन्। अनि मैले त्यो कुरा मैले आइडिएफलाई सोधेँ, अरू कन्ट्रीकोहरूको फरेन हस्टेजहरू रिलिज भइसक्यो तर नेपालको किन भएन? विपिन जोशी पनि एउटा फरेन हस्टेज हो, अरू सबै थाइल्यान्डको भए अनि अरू अरू कन्ट्रीहरूको भए, तर विपिन जोशी चाहिँ किन हुन सकेन भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँको उत्तर आएको थियो, जति पनि थाइल्यान्डी हस्टेजहरू रिहा भएका छन् अनि जति पनि फरेन हस्टेजहरू रिहा भएका छन् तिनीहरूको सरकारले पहल गरेर उहाँलाई रिहा गरेको हो भन्ने कुरा उहाँले भन्नुभयो। तिनीहरूको सरकारले आफ्नो हस्टेजको लागि पहल गरेर अनि
जुन बेलामा बोल्नुपर्छ, जुन बेलामा जोक्स मारेर हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि जसरी कमेडी गरेर हुन्छ कि अरूको देशलाई मनाएर आफ्नो देशको एउटा चेलोलाई फर्काउनुपर्छ, त्यो बेलामा त केपी बाको कमेडीले काम गर्दैन रहेछ त। कमेडीमा हा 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 हाँसेर हामीले मासु भात दारू पार्टी हरेक कुरामा भोट दिएको काम लाग्यो त? अहिले काम लागेन नि त, जोक्सले काम गर्दैन। या भनौँ हाम्रो देशका नेताहरूलाई त विदेशका नेताहरूले अथवा विदेशीहरूले कुनै मान्छे नै मान्दैनन् क्या, मान्छे नै मान्दैनन्। यिनीहरूको शासन भनेको रवि लामिछानेलाई जेल हाल्नमा मात्रै काम लाग्छ र नेपाली जनतालाई कसैले उनीहरूको विरुद्धमा बोल्यो भनेदेखि उनीहरूलाई जेल हाल्नमा, उनीहरूलाई सताउनमा मात्रै काम लाग्छ, अरू काहीँ पनि केही गर्न सक्दैनन्। यिनीहरूको त कुनै हैसियत नै छैन, पावर नै छैन क्या यी नेताहरूको त। बलात्कारीलाई आफै लुकाउने यिनीहरू कति वर्षसम्म उनीहरूका आफ्ना मान्छेहरू बलात्कार गर्दा फेरि त्यो बलात्कारीलाई लुकाउने र साँच्चै एउटा गरिब परिवारको छोरालाई बचाउन चाहिँ नसक्ने यिनीहरूको शासन किन चाहियो हामीलाई? चाहिँदैन। यो तालीको 84को चुनावमा यिनीहरूलाई हामीले कसरी हो नि झारेर तल झारेर देखाउनु पर्छ। यिनीहरूको मासु भात खानु, पैसा लिनु, जति दिन्छन् लिनु, तर भोट हाल्ने बेलामा यिनीहरूलाई धोका दिनुपर्छ। किनभने यिनीहरूले जनतालाई धोका दिएका छन् भने जनता हामीले यिनीहरूलाई धोका दिन पाइँदैन। लिँदा फेरि केही पनि पाप लाग्दैन, किनभने त्यो पैसा हाम्रै पैसा हो, हाम्रै पैसा हामीलाई ठगेर भ्रष्टाचार गरेर राखेका पैसा त हुन् नि।
हो पाप लाग्ला दैव तिमलाई एउटी आमाको, श्राप लाग्ला दैव तिमलाई एउटी बहिनीको। फर्किआऊ बिपिन तिमी होइन भने आशा मर्छ एउटी आमाको।
धेरै नै याद आउँछ दादाको। जस्तै दुईवटा भाइटिका पनि छुटिसक्यो मेरो, अनि रक्षाबन्धन पनि छुट्यो।
पुष्पा जोशी बहिनीको आधिकारिक भिडियोहरू नआएसम्म, पोस्टहरू नआएसम्म चाहिँ हामी विश्वास गर्दैनौँ भनेर कतिवटा कमेन्टहरू देखेँ मैले है। कुन चाहिँ बहिनीले चाहिँ मेरो दाजु चाहिँ यो संसारमा रहनु भएन भनेर भिडियो बनाउनुहुन्छ कि अहिले भन्नु त तपाईँहरू? कुनै पनि फ्यामिलीले चाहिँ मेरो मान्छे रहेन भनेर कोहीले पनि भन्न सक्दैन कि। तर झन् आफ्नो दाजु यो तिहारको मुखमा हेर्नु त, तिहारकै मुखमा चाहिँ उसको दाजु जानु भएको रहेछ अहिले। तिहारकै मुखमा चाहिँ फर्किनु त भयो, तर सास नभएको एउटा बडी मात्रै फर्कियो। हामी हार्यौँ। त्यो आमा, ती बहिनी कति आश लिएर चाहिँ पर्खेर बस्नु भएको थियो होला, अझैसम्म चाहिँ हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर बस्नु भएको थियो होला। त्यो चारवटा बडीमा चाहिँ मेरो छोराको बडी नभओस्, मेरो छोरा अहिलेसम्म पनि जीवित भओस् भनेर कति धेरै प्रार्थना गर्नुभएको थियो होला, तर भएन। उसलाई जब अपहरण गरेर लिएर गइयो, कैदी बनाइयो, त्यतिखेर नै हमासद्वारा मारिएको रहेछ भाइ चाहिँ है। अहिलेसम्म चाहिँ हामी आशमा मात्रै बस्यौँ है। उसको फ्यामिली, उसको बहिनी यत्रो आश लिएर बस्नुभयो, आज टुट्यो सबै आशा भरोसाहरू सबै टुट्यो। बेहोसीको रूपमा हिँड्नु भएको थियो होला। यो तिहारमा त मेरो छोरालाई म आँखाभरि हेर्छु, मेरो दाजुलाई चाहिँ सप्तरङ्गी टिकाले चाहिँ निधार सजाउँछु, दिन नपाएको मायाहरू सबै एकैचोटि दिन्छु। मेरो दाजुलाई, मेरो छोरालाई चाहिँ म कहिले पनि आफ्नो साथबाट चाहिँ अलग गर्ने छैन भनेर कति धेरै सोचेर, कति धेरै खुसी भएर चाहिँ प्रतीक्षा गर्नुभएको थियो होला यो पलको, तर सफल हुन सकेन। डिएनए टेस्टको खबरले चाहिँ झन् स्तब्ध बनायो कि सबैलाई। सबको आँखा रसायो होला, सबको मुटु चाहिँ फुट्ला जस्तो भएको थियो होला कि यो खबरले चाहिँ। झन् उसको मम्मीलाई, उसको बहिनीलाई, उसको फ्यामिलीलाई झन् कस्तो भयो होला, त्यो त हामीले सोच्न पनि सक्दैनौँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।